के तपाईँ धेरै तातो पानी पिउनुहुन्छ? होसियार, लाग्न सक्छन् यस्ता घातक रोग। तातो पानीले मस्तिष्कका कोशिकाहरू सुन्निनेदेखि मानसिक समस्या पनि निम्ताउन सक्ने विभिन्न अध्ययनहरूले देखाएको छ। तपाईँ हामीले बिहान उठ्ने बित्तिकै तातो पानी पिउनुपर्छ भन्ने सल्लाह पनि सुनेकै हो। यति मात्र होइन, तौल घटाउन र छालाको समस्याबाट छुटकारा पाउन धेरैले तातो पानी पिउने सल्लाह पनि सुन्ने गरेको पाइन्छ। यसबाहेक चिसोबाट बस्न तातो पानी पिउने गरिन्छ। यदि तपाईँले धेरै तातो पानी पिउनुहुन्छ भने यसले तपाईँको स्वास्थ्यमा नराम्रो असर गर्न सक्छ। आज हामी तपाईँलाई धेरै तातो पानीले के कस्ता नोक्सान हुन सक्छन् बताउनेछौँ। धेरै तातो पानी पिउनाले मृगौलामा समस्या हुने गर्दछ। मृगौलामा विशेष कोशिका प्रणाली हुन्छ। यसले शरीरबाट विषाक्त पदार्थ बाहिर निकाल्छ। तातो पानीका कारण मृगौलामा बढी तनाव हुने विज्ञहरू बताउँछन्। धेरै तातो पानीले पाचन प्रणालीमा पनि नराम्रो असर गर्ने गर्दछ। यसले आन्द्रालाई पनि असर गर्छ। आन्द्राको समस्या भएका मानिसहरूले तातो पानी पिउनु हुँदैन। यसबाहेक तातो पानीले मुखमा अल्सरको समस्या पनि निम्त्याउन सक्छ। यस्तो अवस्थामा कुन अवस्थामा तातो पानी पिउनु हुँदैन र कस्तो पानी शरीरको लागि राम्रो हुन्छ भन्ने कुरा हामी जान्दछौँ। तातो पानीसँग सम्बन्धित केही विशेष कुराहरू पनि जान्नुहोस्, जसको बारेमा जान्न अत्यावश्यक छ। निर्जलीकरणको गुनासो। शरीरमा 55,965% मात्रामा पानी हुन्छ भन्ने धेरै अध्ययनमा प्रमाणित भइसकेको छ। पानी पिउनु स्वास्थ्यको लागि धेरै फाइदाजनक छ, किनकि यसले शरीरलाई हाइड्रेट गर्छ र शरीरबाट विषाक्त पदार्थहरू बाहिर निकाल्छ। तर उल्टो तातो पानीसँग सत्य छ, धेरै तातो पानी पिउनुभयो भने डिहाइड्रेसन हुने गुनासो हुन सक्छ। मृगौलामा दबाव। मृगौलाले शरीरबाट विषाक्त पदार्थ निकाल्ने काम गर्छ, तर तातो पानीले डिहाइड्रेसन हुँदा मृगौलामा असर पर्छ। यसले मृगौलामा कामको बोझ बढाउँछ र शरीरका अन्य अङ्गहरूमा पनि यसले प्रभाव गर्छ। त्यसैले अत्यधिक तातो पानीले मृगौलालाई असर गर्न थाल्छ। निन्द्रामा प्रभाव। धेरै रिपोर्टहरूले पत्ता लगाएका छन् कि तातो पानीले निन्द्रामा पनि असर गर्ने गर्दछ। राति सुत्दा तातो पानी पिउनुभयो भने निन्द्रामा समस्या आउन सक्छ। राति तातो पानी पिउनाले तपाईँको रक्तनली कोशिकाहरूमा दबाव बढाउन सक्छ। त्यसैले सुत्नु अघि धेरै तातो पानी पिउन हुँदैन। शरीरको लागि आन्तरिक लाभ। यदि धेरै तातो पानीले मुखमा अल्सर निम्त्याउँछ र मुखमा हल्का जलन निम्त्याउन सक्छ भने यसले निश्चित रूपमा शरीरको आन्तरिक अङ्गहरूको अस्तरलाई असर गर्न सक्छ। सबैभन्दा प्रभावित अङ्गहरू अन्ननली र पाचन प्रणाली हुन्, जसको भित्री भाग संवेदनशील हुन्छ।